राजुले बाइक रोयो भन्दै थियो, के भयो होला भन्दै त कता होला, कुन भाउजू लक्की हुन्छ ल हेर्दै जाऊँ।
कथाले कता माग्छ।
बहिनी केही भनिदेऊ ल।
मेरो गाउँ कतै न, म त मेरो गाउँ एकदम राम्रो छ मलाई।
हामी त गाउँमै छिरो क्या।
राइडर सरोज पौडेल।
बाइक खस्यो केटाहरूको बाइक खस्यो। अब हामी चाहिँ चट्टपारामा घान्द्रुकतर्फ लाग्दैछौँ। हाम्रो यो अबको डेस्टिनेसन घान्द्रुक हुनेछ। रोशन दाई र म चट्टपारामा हिँडिसक्यौँ।
रोशन दाइले डोल्पो गियर्स लगायो भन्न।
डोल्पो गियर्स लगाइसक्यो। डोल्पोको यिनीहरू चाहिँ स्पोन्सरहरू हुन् अरे।
ल
अब हामीले त स्पोन्सर त्यस्तै हो ल। चट्टपारामा स्पोन्सर भनेको बेलबासे मार्बल, त्यही हो, एनगियर
गियर टिम
हामी घान्द्रुक जाने कि धम्पुस जाने हो?
घान्द्रुक धम्पुस त
घान्द्रुक भन्दा धम्पुस राम्रो
सो हेलो एभ्री वान, हाम्रो चाहिँ अब चाहिँ
धम्पुस अलिक माथि पर्छ त,
नजिक पर्छ रे।
घान्द्रुकको भ्लग, घान्द्रुकको यो डेस्टिनेसन सुरु भइसकेको छ।
त्यही मलाई सोधौँला क्या।
बाइक चाहिँ एउटा यो बुलेट छ, अनि एउटा चाहिँ एफजी V2 छ।
त्यहाँ धामरा गएर साथी त्यहाँ गएर यो सामान त अनप्याकिङ गर्नुपर्ने
राइडर राजु पौडेल
मैले राइडर सरोज पौडेल।
हल्का साथमा सचालक रोशन उप्रेती।
साथमा उप्रेती। यो गाइज हाम्रो यात्रा यहाँदेखि सुरु भयो त घान्द्रुकको लागि।
चाबी है यसको।
ल मैले अब बाइकको पाइलटलाई चाबी दिँदैछु। ल चाबी हस्तान्तरण
बुलेटको के को सर यो V2 को?
यो भिटुको। ल म अगाडि गएँ, मैले रोक्ने गर्नुपर्छ कि
तँलाई
अनि अगाडि एउटा दामी बाटो छ होइन,
हेम्जा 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 ल अगाडि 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 अगाडि
मैले त खिचिहाल्छु नि बाबा। बाटो चाहिँ अति खत्तम छ, अति अति यस्तो धुलै धुलो छ। त्यहाँ हेम्जासम्म मात्रै हो, अनि हेम्जा अगाडि पुगेपछि चाहिँ बब्बाल बाटो छ। त्यो बाटो पनि आउँछ अब छिटै। बुलेट अफरोडमा पनि मस्त कुद्छ होइन त। बुलेट छ त्यो पारेको चाहिँ ड्याम साइड हो। अहिले चाहिँ हामी टक्क अब यहाँभन्दा अगाडि चाहिँ हेम्जाको रोड आउँछ। ए
एकदम नजिक
अब आफ्नो ख्याल राख्नु है तिमी, गजडीलाई कसले बुझ्थ्यो नि लाग्यो म त खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई बलिरहनु है तिमी पूर्णिमाको जुन झैँ यात्रा हाम्रो यही नै टुङ्गै छ कि कसो गाइने।
हामी चाहिँ घान्द्रुकतर्फ के अरे डम्पुस लाग्दैछ है, डम्पुस।
धम्पो छैन धम्पो धम्पो। ल ल ल ल अनि
बालकपन बित्यो चङ्ग्रा धागो बनी बनी हेर खामभित्र रहेको त्यो टल्केको दक्षिणा, नयाँ नयाँ लुगा फाटा मिठा मिठा खानेकुरा टिका लगाइराख्या छोरा गायब भइदियो एकछिन, गाउँ ठुलो आफू त छोक्रो गर्ने मेरो संसार, अलि पछि थाम्नु नै छ गृह कार्यको भार, तर अहिले के सोच्नु त्यो कुरा बरु जाम हिँड। स्वतन्त्रताको गीत यो मुटुभित्र खन्काएर सपनी जस्तो लाग्छ।
केही छैन त यता त।
हजुर, अहिले चाहिँ हामी हेम्जाको रोडमा छौँ। हेम्जाको रोड, अब हेम्जाको रोड कठिन लाग्यो। हामी चाहिँ धम्पुसको लागि अगाडि बढिरहेको छौँ। अनि म यहाँ शिशिर मजाले चलाउनु पर्छ। त्यही हो, यो बाटो चाहिँ अति बवाल छ, अति बवाल।
केटा हो, हेम्जा रोड जस्तो हुन पर्यो जताततै हेम्जा रोड जस्तो।
हेम्जाको जस्तो रोड चाहियो नेपालभरि। केपी बा होइन, शेरबहादुर बा हो कि के भन्ने हो,
अन्त बर्चन्डे हो।
प्रचण्डे बा। केटाहरू पछाडि आउँदैछ केटाहरू।
खै ल केटा हो, हेम्जाको रोड जस्तो हुन पर्यो है बाटो, यी चिल्लो कति कुदाए पनि कुदाएको राम्रो। ल गाइजहरू
बालपन बित्यो चङ्गादाको गल्ती पनि हेर,
अब माथि जाने है,
त्यो टल्केको
राइट जानुपर्छ। पुलदेखि यता चढेर यही बाटो हो। धम्पुसको लागि उकालो चढ्यौँ। यो बुलेटको आवाजले केही सुन्दैन होला सुन्न चाहिँ।
अलि चिच्चाएर बोल्नु पर्छ।
ल धम्पुस जाने बाटो ए केटा हो, उकालो उकालो।
ल भन त बल्ल,
धम्पुस पुगे जस्तो लागिसक्यो त के हो।
चिसो चिसो भइसक्यो।
बाटो चाहिँ अब अफरोड सुरु हुन लागिसक्यो। बाटो यस्तो अफरोड छ अब, त्यतिको त ठिकै हो, तर अब बुलेटको लागि अफरोडै हो।
अब आफ्नो ख्याल राख्नु है तिमी, गजडीलाई कसले पुस्दिने लागे म त खोलै खोला तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई।
ए बाइक फस्यो, बाइक फस्यो, बाइक फस्यो, केटाहरूको बाइक फस्यो।
डेडली रोड, डेडली रोड छ है मा कसम।
झन् डेन्जर अफरोड आयो।
तल त पुरै
लौ लौ लौ, कहाँ हो कहाँ हो कहाँ हो, लौ हेम्जा रोड तल।
ओए मैले फेरि यस्तै हो क्या खालि, जस्ता अप्ठ्यारो कुदाइदिने सजिलो आएपछि पल्टाइदिने।
तान्ने तान्दैन
यता देखाएको मैले सजिलो आएपछि ट्याक्क पल्टाइदिने हो क्या।
बाइक त रोख यार,
ए थम्बनेल गराउनु एउटा मोबाइलबाट खिच्दै त तिम्रो बाइक पल्टी हो भन्ने राखिदिनु हुन्छ।
बाइक त रोख यार।
हामी धम्पुस होइन, धम्पुस भनेको धम्पुस रहेछ गाइसहरू होइन।
जाँदै दम एउटा दम भनेको त
धम्पुसको उकालोमा ट्याक्क केटाहरूले राजुले बाइक रोयो भन्दै त के भयो होला भन्दै त,
बाइक एकदम रोयो रोएको रोयो। उहाँ उहाँ
म सकिनँ, म सकिनँ, म गलेँ, म थाकेँ, म गलेँ, म गलेँ, म थाकेँ, हस्त नमस्ते भन्न लागिसक्यो बाइकले भन्दै थियो।
पछाडि को बस्यो त अनि पछाडि को बस्यो?
यहाँ यस्तो स्कुटी गइरह
अब बुलेटले पनि तानिरह त्यस्तो नसके गले भन्न भन्यो भने जे होस् ताने, तर गाह्रो त गाह्रै हो। बाटो चाहिँ अलि अफरोडै छ, जे होस् गाह्रै अफरोड छ।
हामीले बाइक
अनि हामी चाहिँ अब अहिले यसो रेस्ट गरेर फेरि माथि लाग्नुपर्ने हुन्छ। रोशन दाई चाहिँ यसो सुसु हान्न जानुभएको छ।
सुसु हान्न
यहाँ प्रेम छ।
राम्रै सुसु हान्न।
अब
ग्ल्यामरस भ्यू अरे,
टपमै जाउँ क्या हामी।
अझ योभन्दा नि माथि हुन्छ।
ल फाइनली हामी धम्पुस गाउँ आइपुग्यो जस्तो लाग्यो हामीलाई, तर थाहा छैन हामी कता आइपुग्यौँ। यहाँ माछापुच्छ्रे साथ धम्पुस लेखाएको छ,
मनमा छ पिरै पिर हो भन्ने कसलाई।
तर घरको भाइहरू हेर्दा त हामी धम्पुस आइपुग्यो जस्तो लागिरहेछ।
बलियो है तिमी पूर्णिमाको जुन झैँ, यात्रा अब यही नै टुङ्गेछ।
ल है गाइजहरू, अफरोडै अफरोडमा।
यहाँ धम्पुसको तपाईँहरू देख्न सक्नुहुन्छ यो आर्किटेक्टहरू, यो दामी घरहरू होइन। त्यही हो, लज लज भनेर चाहिँ हामी चाहिँ टपमै जाने सोचिरहेको हो। पहिला माथि जाउँ, केही पाएन भने तल फर्किन्छ हामी फेरि।
वेदर चाहिँ पुरै फक्टअप भएको छ यार। क्लियर, यो वेदर क्लियर भएको भए कस्तो बवाल देख्थ्यो। आज राति पानी परिदियोस्, मजा आउँथ्यो भोलि बिहान। केटाहरू पछाडि छ, बाटो यहाँ के हुने हो। हामी चाहिँ अहिले धम्पुस गाउँ छिर्यौँ। यहाँदेखि खोइ कता भ्यू हेर्न जाने भन्नुभएको थियो हाम्रो एउटा दाइले सोधेको। त्यही हो, यहाँ अब लजै लज छ, हामी चाहिँ कुन चाहिँ जाने कन्फ्युज भइरहेको छ हामी। बाटो हामी त गाउँमै छिर्यो क्या, गाउँ गाउँ ल
कहाँ आइयो गाइजहरू?
ल
त्यसै थाहा नभई हाल्छन्।
होइन, अब कता बस्ने, जता बस्नु भयो क्या हामी।
अब यहीँ
अब हामी यतै कतै बस्नु।
उयो हो, उसमा बोल्नु जाऊँ यहाँ।
ल है सोधौँ ल जाउँ।
वा यहाँ ड्रोन भएको भए कति बवाल हुन्थ्यो होइन माया कसम। गाइजहरू अहिले चाहिँ हामी चाहिँ ठ्याक्क यो धम्पुस डाँडामा आइसक्यो होइन। वेदर चाहिँ अलिक क्लियर नभएर दुःख पाइयो, भन्न चाहिँ दुःख भन्दा पनि भ्यू अलि राम्रो पाइएन। चट्ट पारामा यो के के होम भन्छ यस्तोलाई, यस्तो अब पुरानो किसिमको होम के, अब पक्की घर पनि रहेछ। हामी चाहिँ यस्तो एमा के हो यस्तैमा सुत्ने भनेर चाहिँ यहाँनिर आएको होइन। यहाँ चाहिँ बेडसेट लाउनु पर्ने हुन्छ होला। यहाँदेखि चट्ट हिमाल हो देख्नु पर्ने गाइजहरू, तर अलि उ भयो के वेदरले साथ दिएन। ल गाइजहरू धम्पुस केटा हो, ल केटाकेटी हो, यही नै हो। अलिकति भ्यू हेर्नको लागि चाहिँ सही उ भएन के भन्छ यार गाइजहरू, वेदरले साथ दिएन के होइन, अरू चाहिँ राम्रो।
ए तपाईँहरूले दाइले फोन गर्नुभएको थियो?
ल गाइजहरू हामी चाहिँ चट्टपारामा धम्पुस गाउँमा आइसक्यौँ होइन। बाइक साइक चट्ट पार्किङ गरेर यहाँ घर
पार्किङ होइन, उता पार्किङ हो अब त्यत्तिकै।
पार्किङ चाहिँ उता हो, यता मान्छे हुन्थेन, यता फेरि यहाँ मान्छे कुर्दै बसेर चट्टपारामा धम्पुस गाउँमा आइसक्यो। मेरो स्टोरेज चाहिँ फुल भइसकेको रहेछ, अब 1 मिनटको स्टोरेज छ। हेरौँ कस्तो छ यो, हेर्नुहोस् चट्टपारामा गाउँको भ्यू हेर्नु होइन। खास त घान्द्रुक जाने प्लान थियो होइन, घान्द्रुक धेरै गए मान्छेहरू सब गएको छन्, धम्पुस भन्ने जाउँ न त भनेर धम्पुस आएको है त। नेट छ अरे
पासवर्ड उ त्यहाँ छ है।
नाके। सो गाइजहरू हामी चाहिँ चट्टपारामा धम्पुस गाउँ गुरुङ भिलेज आइसकेका छौँ र यहाँ हाम्रो भाइहरू फुटबल खेलिरहेका छन्। यसो हामी घर रुमसुम खोजेर चट्ट होइन यहाँ फुटबल खेल्ने तयारी हुँदैछ। हाम्रो चाहिँ यो डे थ्री
भाइलाई पनि ओए
ल ऊ पनि
अनि हाम्रो भाइ चाहिँ फ्रान्सदेखि पनि छन् यहाँ। ल भाइहरू यहाँ रेसिङ खेल्ने अरे। ल
ल ल ल गयो ल।
भाइ बहिनीहरूलाई कसले जित्ने? यो धम्पुस गुरुङ भिलेज है त, रमाइलो छ। रोशन दाइको ल केही भनिदिनुहोस्।
Oh yeah, we are enjoying here in the Dhampus and Dhampus धेरै अहिले धेरै चिसो चिसो पनि रहेछ, जाडो जाडो छ, तर अलिकति यहाँ छाती साथी देखाउनलाई यसो गरेको हामी चाहिँ।
जाडो जाडो। रोशन दाई चाहिँ यसो छाती फुल्लाउँदै हिँड्नु।
तर यहाँ खोइ फ्रान्सको भाइ खोइ र, फ्रान्सको भाइ थियो।
ल रमाइलो छ है त। एउटा फ्रान्सको भाइ पनि छन्। गाइजहरू हामी चाहिँ यहाँ गोल हान्नु पर्ने हुन्छ है त। ल
एउटा खिचिहाल्नु। खै त टिम बाँडेको।
ल टिम बाँडौँ के, ल टिम बाँडौँ।
के अनि भ्लो नाम चाहिँ
शिशिर मेमोरिज हेरिदेऊ है, शिशिर मेमोरिज छ अनि प्रेम पौडेल।
के रे? के रे? दुईटामा आउँछ।
ल
शिशिर मेमोरी के आउँछ चाहिँ?
ल मैले चाहिँ यहाँ बहिनी भाइ बहिनीहरूलाई गाउँको बारेमा सोध्दैछु। ल बहिनी केही भनिदेऊ ल।
म पनि मेरो गाउँको त होइन, म त मेरो घरको।
मेरो गाउँ एकदम राम्रो छ, मलाई यो गाउँ मनपर्छ।
म मेरो गाउँको होइन, म त मेरो घरको।
ए ल यो गाउँको नाम साम भनिदेऊ के हो?
मेरो गाउँको नाम धम्पुस हो। यहाँ देउराली छ, कोटगाउँ छ, पोखरी छ, घट्टे खोला छ, अरू के के छ मलाई थाहा छैन।
ल है त गाइजहरू, हामी सबै घुम्न पर्ने हुन्छ।
इको पार्कमा छ।
ल कता होला भोलि चाहिँ घुमाउनु पर्छ है हामीलाई।
इको पार्क छ, जानुभएछ? ओ माथि ऊ त्यो टावर देख्नुभएछ नि, त्योभन्दा उतापट्टि हो।
ल
कति टाइम लाग्छ यहाँबाट
इको पार्क हो कि के हो भने?
यहाँबाट 20 मिनट।
हिँड्दै जान?
ल हामी चाहिँ भोलि त्यहाँ
भोलि
के अरे 20 मिनट रे हो त्यो इको पार्क जान।
जानुपर्ने हुन्छ है त। ल रमाइलो छ है त गाइजहरू। अब हामी चाहिँ फेरि
यहाँ नजाडो हुन्छ नगर्मी हुन्छ, यहाँ मिडियम साइजको छ।
एकदम हाम्रो चाहिँ जाडो जाडो भएको छ।
अनि धेरै जस्तो चाहिँ जाडो हुन्छ।
जाडो जाडो छ। ल ओ त्यो त सुत्यो त।
मिडियम हो।
थकै लाग्यो कि त्यसलाई।
आङ्कारा मेस्सी।
Ankara Messi,
ओ ल
म त नको खम
Leo Lionel Messi.
राति घुमघाम गरेर चट्टपरमा आइसक्यौँ है त हाम्रो डेस्टिनेसनमा। अब खानासाना खाएर टक्क रेस्ट गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ हामी यो धम्पुस गाउँ घुम्नेछौँ। पुरै भिन्टेज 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 हुन्छ नि त्यस्तो टाइपको घरहरू छ यतातिर है। हामी भोलि हजुरहरूलाई देखाउने छौँ। ल गाइजहरू, अहिले चाहिँ अँध्यारोमा खासै केही देखेको छैन होला, रमाइलो छ है त। र मेमोरी पनि फुल भइसक्यो क्या मेरो त स्टोरेज। अब चाहिँ एडिट गर्नुपर्ने हुन्छ, अँध्यारो छ के। ए चट्टपारामा रमाइलो छ। ल हामी फेरि भेट्नेछौँ है त। गाइजहरू, यहाँको लुक भिन्टेज लुक चाहिँ यस्तो छ है त, एकदम गाउँले चट्ट। रातैमा खासै देख्दैन होइन, तैपनि केटाहरू चाहिँ यहाँ सुतिरहेछ। अब म चाहिँ एडिट गर्नुपर्ने हुन्छ है त। दाइले ल अब कोला दिने हो भाउजू। ल कता हो ल, कुन भाउजू लक्की हुन्छ ल हेर्दै जाऊँ।
ल माया कथाले कता माग्छ।